हेलो गाइज, लामो समयको अविरल वर्षपछि फेरि मौसममा एकदम राम्रो सुधार आएको छ। आज चाहिँ मौसम एकदम खुलेको छ। हेर्नुहोस् गाइज, अब मेरो पछाडि अब अस्तिदेखि धेरै पानी परेर आज हिमालहरू कस्तो राम्रो देखिरहेको छ गाइज। अस्ति चाहिँ हिमालमा चाहिँ एकदम धेरै हिउँ परेको थियो, आज हिमाल यस्तो देखिएको छ। अनि यतातिर सब ठाउँमा पानी परिरहेको थियो, त्यसैले आज चाहिँ मौसम एकदम खुलेको कारणले गर्दा कस्तो देखिरहेको छ गाइज, कमेन्ट गरेर बताइदिनु होला। हेर्नुहोस् गाइज, एकदम यस्तो मौसम खुलेको टाइममा यो ठाउँ चाहिँ धेरै राम्रो देखिन्छ। जस एउटा कारणले गर्दा पनि धेरै राम्रो देखिन्छ, एउटा हिमालको कारणले गर्दाखेरि ठाउँै राम्रो देखिने गरिन्छ कि हो कि होइन गाइज, होइन? यदि त्यो यहाँ ठाउँमा त्यो हिमाल नहुने भएको भए यो ठाउँ यति राम्रो देखिँदैन थियो होला कि सायद मान्छेले यसलाई स्वर्ग भन्दैन थियो होला कि होइन। जस यो हिमालले गर्दाखेरि यहाँको सुन्दरता नै फरक देखिएको छ है। अनि गाइज होइन, मलाई चाहिँ एउटा अङ्ग्रेजीको भनाइ चाहिँ साह्रै मन पऱ्यो गाइज। के हो त भन्दाखेरि चाहिँ life is just a short trip रे कि, make sure to enjoy it. हो गाइज, मलाई पनि त्यही लाग्छ। लाइफ भनेको हाम्रो यो जीवन भनेको चाहिँ एउटा छोटो यात्रा जस्तो हो कि होइन। यो यात्राले चाहिँ तपाईँहरूले एकदम राम्रो होइन, एकदम सुखमय, एकदम रमाइलो बनाउनुहोस् कि, मलाई पनि त्यही लाग्छ। त्यसैले जति बाँच्छ हरेक सेकेन्ड सेकेन्ड इन्जोय होइन, आरामले दुःख सुख बिर्सेर होइन, राम्रो गरेर इन्जोय गरेर बाँच्ने नि त होइन। यो अङ्ग्रेजीको भनाइ चाहिँ मलाई एकदम 100% सही लाग्यो। तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु है त। तर अब अस्ति 2-3 दिन चाहिँ होइन, अब एकदम पानी परिरहेको छ नि त, त्यतिखेर चाहिँ हाम्रो चाहिँ अब नेट इन्टरनेट पनि गयो कि, तर इन्टरनेट बिना चाहिँ कस्तो ज्याउ चाहिँ ज्याउ हुने रहेछ। तर पनि अब यहाँ गाउँतिर चाहिँ अनि प्राकृतिक सुन्दरता राम्रो छ नि त, त्यसैले प्राकृतिक सुन्दरतामा रमाउँदै बस्दा पनि अनि त्यसैले समय गएको पनि थाहा भएन। तर जस यस्तै अब साँच्ची नेट पनि अहिलेको जमानामा इन्टरनेट छैन भने चाहिँ एकदम ज्याउ हुन्छ कि, जस्तै इन्टरनेट चलाइरहेको बानी हुन्छ नि त, अचानक इन्टरनेट नआउँदाखेरि चाहिँ के नभएको के नभएको जस्तो हुन्छ कि मान्छेहरूलाई। अब तर यो गाउँमा चाहिँ त्यति साह्रो त्यस्तो चाहिँ हुँदैन रहेछ। जस इन्टरनेट नआउँदाखेरि चाहिँ आजकल चाहिँ ज्याउ चाहिँ हुँदो रहेछ। अब यस्तो स्वर्ग जस्तो ठाउँमा त ज्याउ हुन्छ भने झन् अब जस्तै सहर जस्तो ठाउँतिर पनि इन्टरनेट गएछ कि मानौँ होइन, इन्टरनेट छैन अरे कि, त्यस्तो भने कस्तो हुन्छ होला गाइज, पागल हुन्छ होला मान्छेहरू त आधी। अब अघि बिहान चाहिँ एकदम राम्रो मौसम सुध्रेको थियो भनेको थिएँ मैले होइन। अब फेरि अहिले चाहिँ होइन, अहिले आएर चाहिँ यस्तो भइसकेको छ, सबै फेरि कुहिरो लागेर धुम्म भइसकेको छ। अब मौसम भनेको यस्तै हो गाइस, त्यसैले त नामै मौसम भन्छ त, कहिले के हुन्छ थाहा हुँदैन, त्यसैले चाहिँ मौसम भन्छ नि त। मौसम भनेको चाहिँ कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले के अरे यस्तो बादल लाग्छ, उसो लाग्छ, कहिले फरक फरक हुन्छ नि त, त्यसैले चाहिँ मौसम भनेको है। अब मौसम भन्ने यही हो, त्यसैले अब चेन्ज भएर तर पनि केही छैन। अस्तितिर पानी धेरै पऱ्यो नि त, पानी धेरै परेर चाहिँ यो के अरे इस्कुसको बोटको त्यही अब त्यो तलतिर झरेर गएछ। अस्ति यहाँ माथिसम्म थियो, अहिले त तलतिर बाँचेर तलतिर गएछ, पानी धेरै परेर असर परेछ। अब गाउँघरमा चाहिँ होइन, आफूले चाहेको आफूले सोचेको अनुसारको चाहिँ अब खान नपाउला होइन, अब सहरको चाहिँ सबै त पाउँदैन नि त, तर पनि गाउँमा चाहिँ पाउँछ, तर सबै अर्ग्यानिक पाउँछ कि गाइस होइन। अब यहाँ यो पनि यत्रो फुल्यो यहाँ अनि त्यो चाहिँ त्यो ए करेला काँक्रा चपाएर खानु मिल्छ डाइरेक्ट। यहाँ हेर्नुहोस् किवी, हेर्नुहोस् गाइस किवी, यहाँ अर्ग्यानिक किवीहरू टन्न फलेको छ होइन। अब यो किवीहरू खाने टाइम भएको छैन। यो चाहिँ फेरि यहाँको चाहिँ फेरि एकदम स्वादिलो हुन्छ कि, संसारकै सबसे बेस्ट हुन्छ यो। अब मौसम पनि यस्तै भएको छ होइन। हेर्नुहोस् डल्ले खोर्सानी पनि कसरी उम्रेको छ हेर्नुहोस्, यस्तो हो क्या अब सबै राम्रो चिजहरू मात्रै पाउँछ यहाँ, यसरी फलिएको छ। यो चाहिँ गोलोबेन्डा हेर्नुहोस्, गोलोबेन्डा पनि यसरी फलिएको छ होइन, सब अर्ग्यानिक एकदम हेल्थी होइन। अब यो किवीहरू हेर्नु नि, किवीहरू अब कस्तो ठुल्ठुलो भइसक्यो। अहिले चाहिँ अब यस्तो पाकेको अनि खाने टाइम चाहिँ भएको छैन रहेछ, अब पछि खाने टाइम एक दुई महिनापछि हुन्छ यसको नि। अनि हेर्नुहोस् अब यस्तो राम्रो होइन, यस्तो हिमालको फेदमा होइन, हिमालको काखमा यस्तो राम्रो किवी फलेको छ होइन। अनि यस्तो राम्रो, अब यो भनेको चाहिँ सबसे स्वादिष्ट होइन, सबसे राम्रो किवी भनेको हिमालको फेदमा फलेको हुन्छ कि गाइस होइन, त्यो पनि यस्तो स्वच्छ वातावरणमा होइन। यस्तो किवीहरू चाहिँ सहरतिर पाउँदैन, पाए पनि त्यो दबाई हालेको के के हालेकोहरू मात्रै पाउँछ नि त।
यस्तो ठाउँको हो कि गाइस खाने भनेको खास यस्तै ठाउँमा खान पायो भने चाहिँ एकदम राम्रो हुन्छ। अब यो ठाउँमा चाहिँ मैले अस्ति नै देखाइसकेँ, किवीहरू मात्रै होइन कि यहाँ चाहिँ स्याउहरू होइन, चिसो ठाउँमा के फल्छ त्यो सबै एकदम राम्रो फल्छ। मनाङ मुस्ताङको भन्दा पनि राम्रो चाहिँ भन्दैन, त्यत्तिकै पाउँछ होइन, त्यस्तो हो, एकदम राम्रो छ जस होइन। अनि गाइस होइन, अहिले चाहिँ म इस्कुसको गारीभित्र छु। अब इस्कुसको गारी पनि कस्तो राम्रो लाग्यो होइन। अब इस्कुसहरू नै यहाँ इस्कुसहरू यस्तो धेरै फरेको छ कि यसरी हेर्नुहोस्। अब यहाँ इस्कुस गारीभित्र है, इस्कुस गारी पनि अब फेरि तातो घाम लाग्यो भने चाहिँ यहाँभित्र आएर बस्नु पनि मिल्दो रहेछ।